तपाईँ सफल हुनुभयो हरेक क्षेत्रमा, कसैलाई चाहिँ तपाईँले छेक्न सक्दैन। तर यो दायरालाई नाघेर अगाडि बढियो भने त्यो सम्भव छैन। अघि नै हाम्रा सल्लाहकारजीले भन्नुभयो, कृष्ण थापा मगर पनि एउटा सामान्य परिवारको मान्छे हो। म उहाँ र मेरो चाहिँ एउटा सामी एउटा दौतरी भएको कारण पनि धेरै कुराहरू उहाँको विषयमा मलाई थाहा छ। उहाँले धेरै दुःख गरेर पढ्नुभयो र आज ब्याङ्कर रूपमा हेरेका छौँ हामीले। उहाँ ब्याङ्कर हो, राम्रो चाहिँ तपाईँको स्थापित चाहिँ तपाईँको बिजनेसम्यान पनि हो। दुःख सुख पर्दाखेरि मैले अन्यथा त होइन, उहाँले हात दिनुहुन्छ। मगर आन्दोलन र मगर ऊ चाहिँ अभियानमा उहाँको धेरै हात छ, धेरै सहयोग गरिराख्नु भएको छ। अहिले पनि तपाईँहरूले उहाँसँग चाहिँ सहकार्य गर्नुहोस्। खास खास बेलामा उहाँले पनि सहयोग गर्नुहुन्छ, उहाँलाई पनि सहयोग गर्ने हो। उहाँ जस्तो व्यक्तिहरूलाई तपाईँको शक्ति केन्द्रहरूले जन्मिन दिँदैनन्, हुर्किन दिँदैनन्, विकास गर्न दिँदैनन्। त्यो बेलामा कम्युनिटीले र सङ्गठनले डिफेन्स गर्ने हो, त्यो बेलामा हामीले रक्षा गरिदिने हो। त्यस कारणले तपाईँहरू पनि कोही कोही खास खास हाम्रो मान्छेहरूलाई हेर्नुहोस्, त्यो पनि एउटा नमुना हुन्। तर उहाँहरू त्याग र एउटा दायरा पेसामा मात्र नलाग्नुहोस्, विशुद्ध तपाईँ पढाइमा मात्र नलाग्नुहोस्, विशुद्ध तपाईँ चाहिँ राजनीतिमा मात्र नलाग्नुहोस्, विशुद्ध तपाईँ चाहिँ सामाजिक अभियानमा मात्र नलाग्नुहोस्। तपाईँ अलराउन्डर हुन जरुरी छ। एभ्री चाहिँ तपाईँको सेक्टरमा तपाईँको क्वालिटी चाहिँ निर्माण गर्न जरुरी छ र क्वालिटी सहितको क्वालिफाइड हुन जरुरी छ। अनि मात्रै साँच्चीकै तपाईँको हामी जहाँ जे अवस्थामा जुन सवालमा चाहिँ खाँचो पर्छ त्यहाँ चाहिँ हामी लिड गर्न सक्छौँ। अन्यथा मगरहरूले राज्यलाई र तपाईँको शासकहरूलाई गाली गरेर मात्र हाम्रो अधिकार प्राप्त हुँदैन र हामी उम्किन पनि पाउँदैनौँ। यो सवालमा अब मगरहरूले नयाँ चेतनाका साथ जाने हो। मगरहरूलाई मात्र पोको पारेर एक ठाउँमा मात्र रुन लगाउने त्यो दिन गइसक्यो। मगरहरूलाई देशसँग जोड्ने चाहिँ त्यो अभियानमा जान जरुरी छ। मगरहरूको सङ्गठनलाई राज्यसँग जोड्ने गरी जान जरुरी छ। मगरहरूको लिडरसिपलाई सत्ता लिडरसिप गर्नेसँग जोडेर लान जरुरी छ। अन्यथा मगरलाई देश, राज्य र होल नेपाली सोसाइटीसँग अलग गरेर चाहिँ अगाडि बढ्ने त्यो दिन गइसक्यो, त्यो असफल भइसक्यो, त्यो सम्भव छैन। त्यसले मगरलाई ठुलो क्षति हुन्छ। त्यसो भएको कारणले राजनीति सहितको सामाजिक अभियान, सामाजिक अभियान सहितको राजनीति र तपाईँको आर्थिक अभियान सहितको राजनीति र तपाईँको सामाजिक अभियान, यो हामीले बिर्सनु हुँदैन। तर पढाइ चाहिँ नछोड्नुहोस्, पढ्नुहोस् है। जो जो साथीहरूले पढिराख्नु भएको छ तपाईँ मिनिमम मास्टर गर्नुहोस्। तपाईँ कुनै साथीलाई अप्ठ्यारै पर्यो, म पढ्नै नसक्ने भयो, आउनुहोस् मगर सङ्घमा, हामी त्यसको निकास खोज्छौँ। तर जे नि गरेर भए पनि तपाईँ पढ्नुहोस्, तपाईँ पढ्न जरुरी छ। पशुपतिको जोगीसँग बसेर पढेको मान्छेमध्ये एकजना यो पनि हो। त्यो कथाहरू एक दिन तपाईँहरूले पढ्नुहोला। हामी सजिलै यो ठाउँमा आएका छैन। अहिले मान्छेले हेर्दाखेरि बोर्ड चाहिँ रहर लाग्छ होला, हामी पनि बन्छौँ, त्यो ठाउँमा जान्छौँ, ऊ जस्तै हुन्छौँ। त्यसो होइन, त्यो फरक फरक हुन्छ। त्यो चाहिँ त्यो समय र त्यो भोगाइले मान्छेलाई फरक फरक पार्छ। त्यस कारणले तपाईँहरूले पढ्नुहोस्, पहिले पढ्न जरुरी छ। पढिसकेपछि तपाईँले सम्पत्ति आर्जन गर्ने हो कि शक्ति आर्जन गर्ने हो कि कुनै अवसर आर्जन गर्ने, त्यो सबै कुराको ढोका खुल्छ कि, तर पढाइ बिना त्यो सम्भव छैन। त्यस कारणले पहिलो कुरो पढाइ पढ्न जरुरी छ। तर त्यो पढाइ र यो खालको चाहिँ माथिल्लो चेतना हुनुपर्ने के हो त भन्दाखेरि हामीले यसको व्यवस्थापन गर्न सकेनौँ। व्यवस्थापन गर्ने भन्ने कुरो त्यो चाहिँ सिद्धि आउँदैन, त्यो चेतनाले निर्माण गर्ने हो। त्यो चेतना चाहिँ सत्ता अभ्याससँग जोडिएको हुन्छ। यो कुरा नबिर्स्नु होला। जसले सत्ताको अभ्यास गरिरहेको हुन्छ उसले चेतना पनि प्राप्त गरेको हुन्छ। जोसँग चेतना हुन्छ उसले व्यवस्थापन गर्न जाने हुन्छ। त्यस कारणले तपाईँहरू कम्तीमा तपाईँको नेपालको अहिलेको नक्कली इतिहास भए पनि त्यो चाहिँ पढ्नुहोस् है। एक कोषाध्यक्ष लगायत पदाधिकारी साथीहरू, सदस्य साथीहरू, जिल्ला अध्यक्ष साथीहरूलाई प्रश्न गर्न चाहन्छु, मान्छे किन कम भयो? यो कसको कारणले कम भयो?